बालेन नेपाली हिपहप जगतमा चिरपरिचित नाम हो। सामाजिक यथार्थ, सहरी जीवन र राजनीतिक चेतनासँग जोडिएका उनका सिर्जनाले उनलाई केवल कलाकारको रूपमा मात्र होइन, एउटा सामाजिक आवाजका रूपमा पनि स्थापित गरेको छ। यही पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका बालेन अहिले भने मुलुकको कार्यकारी प्रमुख बनिसकेका छन्। प्रधानमन्त्री बनेका बालेनको र्याप करियर पूर्ण रूपमा क्रान्तिकारी नभए पनि उनले केही गीत मार्फत सामाजिक र राजनीतिक चेत व्यक्त गरेका छन्। यही पहिचानलाई आधार बनाएर उनी राजनीतिमा प्रवेश गर्दै 2079 सालमा स्थानीय तह निर्वाचनबाट काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। मेयर पद सम्हाले लगत्तै उनले काठमाडौँवासीले तिरेको करबाट आफ्नो साथी तथा स्वर्गीय र्यापर अनिल अधिकारी यमबुद्धको शालिग बनाउने प्रस्ताव अघि सारेका थिए। बालेन मेयरबाट प्रधानमन्त्रीमा पुगे। उनको त्यो योजना भने कहाँ पुग्यो, के भइरहेको छ? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। काठमाडौँ महानगरको आर्थिक वर्ष 2079-80 को बजेटमा यसका लागि 15 लाख रुपैयाँ विनियोजन गरिएको थियो। तर सार्वजनिक धनको प्रयोगमाथि प्रश्न उठाउँदै चौतर्फी आलोचना भयो। धेरैले यसलाई करदाताको पैसाको दुरुपयोग गर्न खोजिएको भन्दै विरोध जनाए। यो विरोधपछि बालेनले आफ्नो निर्णय सच्याउँदै शालिग आफ्नै तलबबाट बनाउने घोषणा गरे। सन् 2022 जुलाई 9 मा फेसबुक मार्फत उनले म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु भनेर सार्वजनिक प्रतिबद्धता जनाएका थिए। तर समय बित्दै जाँदा उक्त योजना कार्यान्वयनमा आएको देखिएन। महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेले समेत शालिग निर्माणबारे जानकारी नभएको बताएका थिए, जसले बालेनका प्रतिबद्धतामाथि थप प्रश्न खडा गरेको छ। नेपालमा र्याप र ब्याटल स्थापित गराउने मध्येको एक यमबुद्धलाई आदर्श मानेको जमात निकै ठूलो छ। त्यसै मध्येका एक हुन् बालेन। यमबुद्धलाई आइडल मानेकै कारण उनले महानगरको बजेटबाट शालिग र पार्क बनाउने निर्णय गरेका थिए। तर 3.5 वर्षे कार्यकालमा आफ्नै निर्णय कार्यान्वयन गर्न सकेनन्। बालेनको कार्यकालको बीचमै उनी बाहिरिएपछि र्याप संगीतका समर्थकहरू भने चिन्तित भएका छन्। बालेन केवल राजनीतिक पात्र मात्र होइनन्, हिपहप संस्कृतिको प्रतिनिधि पनि हुन्। नेपालमा सामाजिक तथा राजनीतिक परिवर्तनमा गीत संगीतले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। वाक स्वतन्त्रतामा प्रतिबन्ध लागेको समयदेखि नै गीत मार्फत जनताको आवाज उठाउने परम्परा रहेको छ। पञ्चायतकालमा नेताहरू भूमिगत हुँदा स्रष्टाहरूले गीत मार्फत आन्दोलनलाई ऊर्जा दिने काम गरेका थिए। नेपाली हिपहपमा यमबुद्धको योगदान विशेष रूपमा उल्लेखनीय छ। उनले आफ्नो सिर्जनाबाट समाजका विकृति, विसङ्गति र विभेद विरुद्ध आवाज उठाएका थिए। विक्रम सम्वत 2044 सालमा धनकुटामा जन्मिएका यमबुद्ध सानैदेखि साहित्य र सिर्जनामा रुचि राख्थे। राजनीतिक पृष्ठभूमि भएको परिवारमा हुर्केका उनी एसएलसी पछि काठमाडौँ आएका थिए। उनका सिर्जनामा परिवर्तनको चेत स्पष्ट देखिन्छ। 2073 सालमा बेलायतको लन्डन स्थित निवासमा उनको निधन भएको हो। बालेनले गत असोज 9 मा फेसबुक मार्फत 3 वर्षको निरन्तर प्रयासपछि यमबुद्ध स्केटबोर्ड पार्क योजना साकार हुने चरणमा पुगेको जानकारी दिएका थिए। सुरुवातमा काठमाडौँ महानगरपालिका 16मा पार्क निर्माण गर्ने योजना भए पनि वडाध्यक्ष मुकुन्द रिजालको निधनपछि आवश्यक जग्गा उपलब्ध हुन नसक्दा र नेपाल सरकारबाट जग्गा प्राप्त नहुँदा योजना पटक पटक अवरुद्ध भएको जानकारी दिएका थिए। अन्तत काठमाडौँ 5मा स्थानीय पहलमा सरकारी जग्गा संरक्षण गरिएपछि निर्माण कार्य सुरु भएको थियो। तर सुरुवाती प्रतिबद्धता अनुसार काम ढिलो भएको भन्दै केहीले असन्तुष्टि व्यक्त गरिरहेका छन्। सार्वजनिक पदमा बसेपछि गरिएका घोषणाहरू समयमै पूरा हुनु अपेक्षित हुन्छ, त्यसैले आलोचना स्वाभाविक पनि हो। यद्यपि परियोजना कार्यान्वयनको चरणमा पुगेको र क्रमशः पूरा हुने दिशामा अघि बढेको तथ्यलाई पनि नजरअन्दाज गर्न मिल्दैन। यमबुद्धलाई आफ्नो आइडल मान्ने बालेनले शालिग निर्माण योजना अघि सारेको बुझ्न गाह्रो छैन। तर आफ्नै कार्यकालभित्र ती योजनाहरू पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्दा उनको नेतृत्व क्षमतामाथि प्रश्न उठेको छ। अब उनी प्रधानमन्त्रीको भूमिकामा पुगेपछि ती अपुरा कामहरू पूरा हुने अपेक्षा उनका समर्थकहरूले गरेका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।